हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियोमा म फेरि तपाईहरु सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर, जो कि कुवेतबाट आएको डिमान्डको कुरा गर्नेछौँ। यदि तपाईहरु पनि कुवेत जाने सोचिराख्नु भएको छ र कुवेत कसरी जाने र यसमा जानुको लागि लागत कति लाग्छ त्यसको बारेमा सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यो भिडियोमा चाहिँ हामीहरू जान्नेछौँ कुवेतबाट आएको डिमान्डको बारेमा, जसमा टोटल पदको कुरा गर्नेमा चाहिँ टोटल चाहिँ 10वटा पदको लागि यसमा डिमान्ड आएको छ, जसमा एक्सपिरियन्स र साथै नन एक्सपिरियन्स फ्रेसरको लागि पनि यो जब रहेको छ। यदि तपाईहरु पनि जान चाहनुहुन्छ कुवेत भने अवश्य पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यदि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने चाहिँ तपाईलाई एउटा बेनिफिट के हुनेछ कि तपाईहरु अनलाइनबाट नै एप्लाई गर्न सक्नुहुनेछ र हामीबाट पनि तपाईले कन्ट्याक्ट गर्न सक्नुहुनेछ, जसमा तपाईलाई रिस्क एकदमै कम हुनेछ र कुनै पनि जानकारी चाहिएमा तपाईले डाइरेक्ट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कसरी कन्ट्याक्ट गर्ने त्यसको लागि चाहिँ अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ आजको यो भिडियोलाई। कुवेतबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको लट नम्बर चाहिँ 303143 रहेको छ भने यसमा टोटल गरेर चाहिँ 10वटा पदको लागि यसमा डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ बेल अटेन्डेन्टको लागि, जसमा तपाईहरुको 10 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 56,214 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसै दोस्रो नम्बरमा चाहिँ सेफको लागि रहेको छ, जो कि 17 जना पुरुष र 20 जना महिला गरेर टोटल चाहिँ डिमान्ड आएको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 84,321 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसरी 3 नम्बरमा चाहिँ हाउसकिपिङ अटेन्डेन्टको लागि रहेको छ, जसमा 9 जना पुरुष र 10 जना महिला गरेर टोटल 19 जनाको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 56,214 रुपैयाँ यसमा पनि तपाईहरुको मन्थली स्यालेरी रहेको छ भने 4 नम्बरमा चाहिँ रिसेप्सनिस्टको लागि रहेको छ, जो कि 5 जना पुरुष र 5 जना महिला गरेर टोटल 10 जनाको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 84,321 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसरी 5 नम्बरमा चाहिँ सेक्युरिटी गार्डको लागि रहेको छ। सेक्युरिटी गार्डमा चाहिँ तपाईहरुको 10 जना पुरुष र 9 जना महिला गरेर टोटल 19 जनाको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 70,267 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसै गरी 6 नम्बरमा चाहिँ स्पा एटेन्डेन्टको लागि रहेको छ, जो कि 10 जना पुरुष र 10 जना महिला गरेर चाहिँ टोटल 20 जनाको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 56,214 रुपैयाँ तपाईहरुको यसमा पनि तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसै गरी 7 नम्बरमा चाहिँ स्टावर्डको लागि रहेको छ, जो कि 8 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 56,214 रुपैयाँ यसमा पनि तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसरी 8 नम्बरमा चाहिँ टेक्निसियनको लागि रहेको छ, जो कि 5 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 84,321 रुपैयाँ यसमा पनि तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसरी 9 नम्बरमा चाहिँ थेरापिस्टको लागि रहेको छ, 1 जना पुरुष र 1 जना महिलाको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 1,17,112 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसै 10 नम्बरमा चाहिँ वेटर एन्ड वेट्रेसको लागि रहेको छ, जो कि 4 जना पुरुष र 4 जना महिला गरेर टोटल 8 जनाको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 56,214 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो सबै बेसिक स्यालेरी, यसमा चाहिँ तपाईले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईले 8 घण्टा काम गर्नुपर्ने हुन्छ भने हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईहरुको बिदा हुनेछ। कम्पनीले चाहिँ वार्षिक बिदा चाहिँ तोकेको छैन, अब कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ वार्षिक बिदा चाहिँ। त्यसरी यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ, यो चाहिँ एउटा प्लस पोइन्ट रहेको छ यो डिमान्डको। यदि तपाईहरु यसमा जानुहुन्छ भने चाहिँ खाना र बस्नको लागि चाहिँ तपाईले 1 रुपियाँ पनि दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्षको रहेको छ, कम्तीमा तपाईले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईहरु छुट्टीमा घर आउन सक्नुहुनेछ। यदि तपाईहरु यसमा जाँदै हुनुहुन्छ भने चाहिँ यसको एग्रिमेन्ट चाहिँ 2 वर्षको अवश्य पनि हुनेछ। त्यसरी अब कुराहरू यसमा जानको लागि लागत कति लाग्छ, त्यसरी यसको अन्तर्वार्ता कहिले होला त? यसको अन्तर्वार्ता चाहिँ तपाईहरुको पुस 2 गतेबाट स्टार्ट हुनेछ भने पुस 15 गतेसम्म यसको अन्तर्वार्ता रहनेछ। त्यसरी लागतको बारेमा कुरा गर्ने हो भने चाहिँ यसमा लेखेको देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्नेछ। त्यसै स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले दिनेछ। त्यसरी सामाजिक सुरक्षा कोषको लागि कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बेहोर्नु पर्ने हुन्छ भने। त्यसरी भिजा शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले नै बेहोर्नेछ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाता अनि कम्पनीले नै बेहोर्नेछ भने।
यसमा अभिमुखीकरण शुल्क चाहिँ कामदारले बेहोर्नु पर्ने हुन्छ र कल्याणकारी कोषको पनि कामदारले बेहोर्नु पर्ने हुन्छ भने यसमा सेवा शुल्क चाहिँ यसमा 10,000 रुपियाँ रहेको छ। यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ कम लागतमा जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ त। एउटा कुरा यसमा एक्सपिरियन्स, नन एक्सपिरियन्स, फ्रेसरको लागि पनि रहेको छ। जस्तो कि एक्सपिरियन्सको कुरा गर्ने हो भने चाहिँ बेल अटेन्डेन्ट, त्यसै गरी सेफ, त्यसै गरी हाउसकिपिङको लागि चाहिँदैन, त्यसै गरी सेक्युरिटी गार्डको लागि पनि त्यस्तो खासै एक्सपिरियन्स चाहिँदैन भने टेक्निसियनको लागि अवश्य पनि चाहिन्छ, थेरापिस्टको लागि अवश्य पनि चाहिन्छ। अरू जति पनि रहेका छन् त्यसमा चाहिँ तपाईँहरूले एक्सपिरियन्स धेरै चाहिँदैन। यदि तपाईँहरू जान चाहनुहुन्छ भने चाहिँ यसको लागि एप्लाई गर्न सक्नुहुनेछ। त्यसरी यो डिमान्डको बारेमा कुरा हेर्ने चाहिँ यो डिमान्ड चाहिँ link international placement service private लिमिटेडबाट आएको डिमान्ड रहेको छ। यो मेन पावरमा आएको छ यो डिमान्ड चाहिँ। यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ, डाइरेक्ट मेन पावरसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ एउटा सानो प्रोसेस रहेको छ, त्योलाई कम्प्लिट गरेर तपाईँहरू सजिलोसँग अनलाइनबाट नै एप्लाई गर्न सक्नुहुनेछ भने मेन पावरलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसरी तपाईँलाई कुनै पनि सपोर्ट चाहिएमा हामीलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यो थ्रु कसरी गर्ने त्यसको बारेमा जानौँ। जहाँनिर टाइटल लेखेको छ, जस्तो कि यसमा इक्जाम्पलको लागि यसमा मलेसिया वर्किङ डिमान्ड लेखेको छ। यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूको कुवेत वर्किङ डिमान्ड या जुन भिडियो हेर्दै हुनुहुन्छ त्यस हिसाबले देखिनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, यो टाइटलमा एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर मोरको अप्सन छ, मोरमा एकचोटि क्लिक गरिदिनु होला र अलि तल जानुहुन्छ भने चाहिँ यहाँनिर एउटा अप्सन पाउनुहुनेछ वेबसाइट लिङ्क भनेर। अब तपाईँले के गर्नुपर्ने हुन्छ, यो लिङ्कमा एकचोटि सिम्पली क्लिक गरिदिनु पर्ने हुन्छ। क्लिक गरी यो लिङ्कलाई क्लिक गरिसकेपछि तपाईँहरू यस्तो पेजमा आउन सक्नुहुनेछ। अब तपाईँले सिम्पली के गर्नु पर्दैन, सानो सानो स्टेप छ, त्यो स्टेपलाई कम्प्लिट गर्नुपर्ने छ। यहाँनिर हेर्न सक्नुहुन्छ लेखेको छ ट्याब एनी एड्स भनेको छ। एड्समा चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तल माथि जो पनि देखिरहेको छ ब्यानर, सिम्पल त्यसमा एकचोटि क्लिक गरिदिनु होला र त्यस क्लिक गरिसकेपछि सिम्पली ब्याक आउनु होला। ब्याक आइसकेपछि यहाँनिर क्लोजको अप्सन छ, क्लोजमा एकचोटि क्लिक गरिसकेपछि यहाँनिर please wait to verification in progress लेखेको छ। सिम्पल तपाईँले केही सेकेन्ड वेट गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर तपाईँले पाउनुहुनेछ भेरिफाईको बटन जो कि ब्लू कलरमा आउनेछ। अब तपाईँले यहाँनिर भनेको छ कि कन्टिन्यू गर्नुको लागि तल स्क्रोल गर्नुहोस्। स्क्रोल गर्नुको लागि सिम्पली स्क्रोल गरेर तल जानुहोला। तल गएपछि चाहिँ यहाँनिर स्टेप 1 कन्टिन्यू लेखेको छ माथि ब्लू कलरको बटन, सिम्पल त्यो कन्टिन्यूको बटनमा एकचोटि क्लिक गरिदिनु होला। तपाईँले स्टेप 3 सम्म गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ तपाईँले डेस्टिनेसनमा पुग्नुहुनेछ। अब तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ कि 13 सेकेन्डको काउन्टडाउन देखाइरहेको छ। यो पुरै काउन्टडाउन भइसकेपछि चाहिँ यस्तो तपाईँले अप्सन पाउनुहुनेछ। सिम्पली अझ तपाईँले भेरिफाईको बटन आउनेछ ब्लू कलरको, सिम्पली यो ब्लू कलरको भेरिफाईमा क्लिक गरेर अझ तपाईँले तल स्क्रोल गर्नुपर्ने हुन्छ। स्क्रोल गरिसकेपछि यहाँनिर फेरि कन्टिन्यूको बटन आउँछ, कन्टिन्यूमा एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि फेरि यहाँनिर 15 सेकेन्डको यानि कि 15 सेकेन्डको काउन्टडाउन हुनेछ, तपाईँले फेरि एकछिन वेट गर्नुपर्ने हुन्छ। सिम्पली यहाँनिर हेर्न सक्नुहुन्छ काउन्टडाउन कम्प्लिट भइसकेको छ। अझ तपाईँले के गर्नुपर्ने छ, भेरिफाईमा एकचोटि क्लिक गरिदिनु पर्ने हुन्छ र स्क्रोल डाउन गर्नुपर्ने हुन्छ, तल जानुपर्ने हुन्छ र यहाँनिर फेरि कन्टिन्यूको बटन छ। यो चाहिँ लास्ट स्टेप हो। सिम्पली कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि क्लिक गरेपछि यस्तो अप्सन तपाईँले पाउनुहुन्छ जसमा रिवार्ड एड्स भनेर आउनेछ। तपाईँले केही सेकेन्ड वेट गर्नुपर्ने हुन्छ, 30 सेकेन्ड 5 सेकेन्ड जति देखाएको छ त्यतिसम्म वेट गर्नुपर्ने हुन्छ, अनि मात्रै क्यान्सल गर्नु होला। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ काउन्टडाउन कम्प्लिट भइसकेको छ। अब क्लोजमा एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरू रिडाइरेक्ट हुनुहुनेछ हाम्रो यो अप्सनमा जसमा 3 सेकेन्डको मात्रै काउन्टडाउन हुनेछ। 3 सेकेन्डको काउन्टडाउन भइसकेपछि चाहिँ अब तपाईँले यहाँनिर जेनेरेटिङ लिङ्कनिर यहाँनिर गेट लिङ्कको बटन पाउनुहुन्छ, एकचोटि त्यसमा क्लिक गरिदिनुहोस् र क्लिक गरेपछि सिम्पल तपाईँले एकचोटि अझ ब्याक जानुपर्ने हुन्छ। ब्याक गएपछि यस्तो अप्सनमा पुग्नुहुनेछ। यहाँनिर पुगिसकेपछि चाहिँ तपाईँले धेरै धेरै अप्सनहरू पाउनुहुनेछ, जस्तै कि Malta jobs, Japan jobs, Cyprus working demand, त्यसरी Dubai working demand, Qatar, Malaysia, Kuwait, Oman, एकदमै धेरै यसमा अप्सनहरू पाउनुहुन्छ। तपाईँहरू जुन कन्ट्रीको लागि एप्लाई गर्न चाहन्छ त्यहाँनिर गर्न सक्नुहुनेछ। इक्जाम्पलको लागि म तपाईँलाई कसरी गर्ने त्यसको बारेमा सिकाइदिन्छु। एलाई क्लिक गरौँ। सिम्पली यहाँनिर कन्ट्रीको नाम देखिनेछ, तपाईँले कुन कन्ट्रीको गर्दै हुनुहुन्छ भनेर सिम्पली यहाँनिर देखिनेछ र अलि तल गएपछि के के क्वालिफिकेसन चाहिन्छ यसको लागि सबै डिटेल्सहरू हेर्न सक्नुहुनेछ। र अलि तल गएपछि चाहिँ कतिजनाको लागि यसमा डिमान्ड आएको छ सबै कुराहरू हेर्न सक्नुहुन्छ र यसमा तपाईँहरूको यसमा स्यालेरी कति हुनेछ त्यो पनि देखिनेछ। अब तपाईँले के गर्नुपर्ने छ, यहाँनिर इमेल र कलको अप्सन पाउनुहुन्छ। त्योभन्दा पहिले चाहिँ तपाईँले आफ्नो एउटा लेटर लेख्नुपर्ने हुन्छ त्यो जबको लागि चाहिँ। त्यसको लागि चाहिँ तपाईँले एप्लाई जब्स लेखेको छ, सिम्पल त्यसमा एकचोटि क्लिक गरिदिनु होला र यसलाई क्लोज गर्नुहोस्। त्यसपछि यहाँनिर अटो जब एप्लिकेसन भनेको छ। अब तपाईँले के गर्नुपर्ने पर्दैन, यसमा तपाईँले आफ्नो सिर्फ इन्फर्मेसन दिनुपर्ने हुन्छ, जस्तै कि एज दिनुहोला, नाम दिनुहोला, जस्तो कि मैले आफ्नो क्वालिफिकेसन के के छ त्यो दिइदिनु होला। त्यसपछि स्किल तपाईँलाई के के छ त्यो स्किल दिइदिनु होला। र यहाँनिर वर्क एक्सपिरियन्स कति वर्षको छ त्यो लेख्नुपर्ने हुन्छ। सिम्पली मैले 5 इयर्स लेखिदिएँ। त्यसपछि प्रिभियस कम्पनी के थियो त्यो लेख्नुपर्ने हुन्छ। यदि तपाईँहरू कुकमा जाँदै हुनुहुन्छ भने चाहिँ होटलको नाम लेख्न सक्नुहुनेछ या कुनै पनि जुन तपाईँले काम गर्नुभएको कम्पनी रहेको छ त्यो लेखिदिनु पर्ने हुन्छ। जस्तो कि मैले लेखिदिएँ। त्यसपछि यहाँनिर जेनेरेट एप्लिकेसन भनेर आउनेछ, जेनेरेटमा क्लिक गरिदिनु होला र सानो एउटा एकदमै राम्रो यसले लेटर लेखेर दिनेछ, जब एप्लिकेसन लेखेर दिनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, कपीमा एकचोटि क्लिक गरिदिनु होला, कपी हुनेछ, ओकेमा क्लिक गर्नुहोस्। अब तपाईँले सिम्पली ब्याक जानुपर्ने हुन्छ। ब्याक गएपछि यहाँनिर तपाईँले फेरि के गर्नुपर्ने हुन्छ भने मेलमा एकचोटि क्लिक गरिदिनु होला। अब तपाईँले सब्जेक्टमा चाहिँ जब एप्लिकेसन लेख्नुपर्ने हुन्छ, ध्यान दिएर। जब एप्लिकेसन लेखेपछि जुन तपाईँले यहाँनिर कपी गर्नुभएको थियो यहाँनिर यसरी कम्पोज इमेलमा चाहिँ यसरी पेस्ट गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँहरूको सबै इन्फर्मेसन आउनेछ। अब तपाईँले सिम्पली सेन्डमा एकचोटि क्लिक गरिदिनु होला। त्यति गइसकेपछि फेरि रिडाइरेक्ट हुनुहुनेछ तपाईँहरू त्यही पेजमा। अब चाहिँ तपाईँले कलको बटन पाउनुहुन्छ, कलमा एकचोटि क्लिक गरेर तपाईँहरू यसरी डायलर प्याडमा जानुहुनेछ, जसमा तपाईँहरूलाई एउटा नम्बर आउनेछ। सिम्पली यो नम्बरमा कल गर्नुपर्ने हुन्छ। यो नम्बर चाहिँ मेन पावरको रहेको छ। तपाईँले सिम्पली भन्नुपर्ने हुन्छ कि मैले सबै डिटेलहरू चाहिँ आफ्नो यो यो मेलबाट पठाएको छु, एकचोटि चेक गरिदिनुहोस् भन्नुहोला। र साथै त्यसले केही डकुमेन्ट पनि माग्नेछ र त्यति डकुमेन्ट गरिसकेपछि चाहिँ तपाईँहरूको अनलाइनबाट नै एप्लाई गरिदिनेछ। I hope तपाईँलाई यो भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। र एउटा सानो डिस्क्लेमर दिन चाहन्छु, यदि तपाईँहरू पनि हाम्रो भिडियोहरू हेरेर तपाईँ कुनै पनि मेन पावरमा जाँदै हुनुहुन्छ भने चाहिँ अलि सोचेर जानु होला, किनकि अहिलेको समयमा चाहिँ धेरै मेन पावरले ठगेको यस्तो रेकर्डहरू रहेको छ। हामीले चाहिँ जब चाहिँ कुनै पनि मेन पावरसँग लिङ्क नभएर हामीले चाहिँ जब डिमान्ड दिने गर्दछौँ, इन्फर्मेसनहरू अपडेट गर्ने गर्दछौँ। यो चाहिँ हामीले नेपालको गभर्मेन्ट पोर्टलबाट लिएको जब्स हो। यो चाहिँ ओरिजिनल्ली यो डिमान्ड चाहिँ आएकै छ। तपाईँहरू यदि यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, वेबसाइटको गएर चेक गर्न सक्नुहुनेछ। यो डिमान्ड चाहिँ आएकै छ, तर चाहिँ अहिलेको समयमा चाहिँ डिमान्ड लेटरमा चाहिँ एकदमै कम लागत भन्ने र पछि गएर चाहिँ एकदमै धेरै भन्ने यस्तो देखिएको छ। त्यसै कारणले तपाईँहरू पनि यस्तो कुनै पनि मेन पावरमा जाँदै हुनुहुन्छ भने चाहिँ पैसाको मामलामा चाहिँ अलि सचेत भएर जानु होला। र यदि सक्नुहुन्छ भने चाहिँ यो डिमान्ड लेटर पनि डाउनलोड गर्न सक्नुहुनेछ, डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, गएर वेबसाइटबाट नै डाउनलोड गर्न सक्नुहुनेछ। त्यसै कारणले कुनै पनि मेन पावरलाई एकदमै ट्रस्ट नगर्नु होला, किनकि अहिलेको समयमा धेरै मेन पावरले चाहिँ ठगेको रेकर्ड रहेको छ। त्यसै कारणले कुनै मेन पावरमा जाँदा एग्रिमेन्ट पनि पढ्नु होला। यदि इङ्ग्लिसमा छ भने चाहिँ त्यसको स्क्रिनसट लिएर च्याट जिपिटी या कुनै पनि एआईमा गएर त्यसलाई नेपालीमा समराइज गर्ने भन्नुहोला। एकदमै तपाईँहरूलाई समराइज राम्ररी गरेर दिइदिनेछ र एग्रिमेन्ट पढेर मात्रै कुनै पनि एग्रिमेन्टमा साइन गर्नुहोला। I hope तपाईँलाई यो भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.